भदौको 23-24 गतेसम्म हामी फरक भूमिकामा थियौँ। संसदमा थियौँ, संसदीय दलको सदस्य थियौँ, संसदको सदस्य थियौँ र हामीले सदनमा रहेर जनताको पक्षमा, राष्ट्रको पक्षमा, प्रगति र परिवर्तनको पक्षमा आवाज बुलन्द गर्ने र विकासका निर्माणका रचनात्मक कामहरूलाई अगाडि बढाउने त्यो अभियानमा थियौँ। अहिले 24 भदौ 23 र 24 को घटनापछि जुन प्रकारको परिस्थिति निर्माण भएको छ, यो अवस्थामा हाम्रो भूमिका बदलिएको छ। अब हामी यो 23-24 को घटनाको सिरानी हालेर देशमा जुन प्रकारको प्रतिगमन भएको छ, यो प्रतिगमनको विरुद्धमा निर्णायक ढङ्गले आन्दोलनमा उत्रिनुपर्ने, सडकमा जानुपर्ने त्यो जिम्मेवारीमा छौँ। हामी स्वयं पनि एउटा सुविचारित विचार विश्लेषण लिएर जनताका माझमा जानुपर्ने, जनतालाई सङ्गठित गर्नुपर्ने र जनतालाई आन्दोलित गर्नुपर्ने यो परिवर्तित भूमिकामा छौँ। हामी हरेक अवस्थामा, हरेक परिस्थितिमा हामीले आफूलाई खरो उतार्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो पार्टीको पृष्ठभूमि, हाम्रो पार्टीको विगत पनि यस्तै छ। हामी हरेक अवस्थामा, चाहे राज्य सत्ताको नेतृत्व गर्नुपर्दा होस्, त्यो अवस्थामा पनि हामीले आफूलाई खरो उतार्ने गरेका छौँ। चाहे सडक सङ्घर्ष गर्नुपर्दा होस्, त्यो अवस्थामा पनि हामीले हाम्रो भूमिकालाई निर्णायक बनाउने त्यो सामर्थ्य हामीले प्रदर्शित गरेका छौँ विगतमा। अहिले जुन ढङ्गले हाम्रो संविधानमाथि आक्रमण भएको छ, संविधानलाई घाइते तुल्याइएको छ वास्तवमा, र चाहिँ यो संसद अनधिकृत रूपमा संसद विघटन गरिएको छ र सदनभन्दा बाहिरबाट जुन ढङ्गको सरकार गठन गरिएको छ, यो सबै प्रतिगामी क्रियाकलापहरूका विरुद्धमा हामी सङ्गठित रूपमा जनताका माझमा जाने, जनतालाई आन्दोलित गर्ने र चाहिँ एउटा निर्णायक आन्दोलनको बलमा हामीले प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने यो निष्कर्षमा हाम्रो पार्टी पुगेको कुरा यहाँहरू सबैलाई जानकारी छ।